यो सामानको बिजोग भएको छ मेरो होइन। देख्न सक्नुहुन्छ साथीहरू, मैले गुन्द्रुकको लागि लिएको साग रहेको छ। यो कस्तो खाली खाली देखियो नि त होइन अहिले त मेरो पसल। यता देख्न सक्नुहुन्छ मेरो सामानहरू मैले सब सफा गरेर यहाँ फालेको छ होइन। यहाँ पुरै पसल खाली भइसकेको छ।
Hello everyone, welcome back to our YouTube channel. I hope कि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन रहेको छु होइन। अनि आजको मेरो भिडियो चाहिँ म होइन यसरी रेडी भएर कहाँ जान लागेको छु त भन्दाखेरि आज चाहिँ म जान लागेको छु हाम्रो पुरानो घरमा। त्यहाँ चाहिँ मेरो काम रहेको छ। त्यहाँ गएर म के के गर्छु सबै हजुरहरूलाई देखाउने छु। किप वाचिङ गाइज। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। म चाहिँ अब घरबाट निस्किन लागेको।
हामी चाहिँ अब दुर्गौलीबाट पनि अटोमा चढिसक्यौँ। उहाँहरू पनि हाम्रो गाउँमा जाने मान्छेहरू हुनुहुँदो रहेछ। हामी चाहिँ अब जान लागेको। अनि यो चाहिँ दुर्गौलीको बजार रहेको छ। हामी चाहिँ अब दुर्गौलीको बजारबाट निस्कियौँ। अब म चाहिँ फाइनली घर पुगिसकेँ होइन। घर पुगेर पनि म आज किन आएको त यहाँ गाउँमा भन्दाखेरि होइन, यो चाहिँ मेरो पसल होइन, मेरो पुरानो पसल रहेको छ होइन। म चाहिँ आज यही पसलको सामानहरू चाहिँ सफा गरेर लानु पर्यो भनेर आएको। कस्तो कस्तो हुने क्या मलाई यो पसल देख्यो भने पनि होइन, कति गाह्रो लाग्ने क्या सामानहरू रहेको। म देखाउँछु पछाडिबाट हजुर। हेर्नु यता यो सामान, आधी सामान त भित्र छ, मैले त्यो गर्मीमा बिग्रिन्छ भनेर भित्र राखेर गएको थिएँ। अनि यो सामानको बिजोग भएको छ मेरो होइन। अनि के गर्ने के गर्ने सोचिरहेको म त यो। अब उता हेर्नु यहाँ कस्तो जालाहरू परेर सफा नगरेर त्यही त हो बन्द गरेको होइन।
अब त्यही त हो त होइन, अब गाउँमा आफू नबस्यो भने अनि पसलको त यस्तै बिजोग हुने भयो होइन। अनि त्यहाँ चाहिँ लग्ने भनेको थिएँ हाम्रो यो पसल। अनि त्यहाँ चाहिँ कस्तो छ भने अब त्यस्तो धेरै गाउँहरू छैन क्या, बस्तीहरू धेरै छैन। अब अलिअलि त छ न त, त्यही पनि अब फेरि अलि लान गाह्रो नै हुने जस्तो भएको भएर काहीँ नयाँ पसल हालौँ भन्यो भने पनि अहिलेको यताको अवस्था एकदमै नाजुक छ भनौँ होइन। त्यस्तो व्यापार बिजनेसहरूमा केही पनि राम्रो भइराखेको छैन नि त अहिले त। मान्छेहरू पनि कोही छैन, सब विदेश इन्डियातिर जाँदै हुनुहुन्छ होइन। अनि त्यसपछि त्यही भएर त यति गाह्रो छ क्या होइन। पसल थापेर बसौँ भने पनि नसकिने, डुबिन्छ कि भन्ने डर। अनि त्यो लिन्छु लिन्छु भन्दा भन्दा यो पसलको टुङ्गो नलागेर यत्तिकै थियो। अब त लास्टै भयो, कति सामानहरू बिग्रिसक्यो क्या। अनि त्यही भएर जति जति सामानहरू छ त्यसलाई चाहिँ अब सफा गरेर लगेर अब कहाँ कसरी बेच्नुहुन्छ होइन, बेच्नु पऱ्यो भनेर चाहिँ म आज आएको गाउँमा। अनि म चाहिँ दिदीलाई नभनेरै आएको होइन। एकछिन त सरप्राइज हुनुभएछ दिदी। अनि त्यति बेला मैले भिडियो गराइनँ किनकि उहाँलाई क्यामेरा अगाडि राम्रो लाग्दैन अरे, अनि त्यही भएर। अनि त्यसपछि अहिले चाहिँ म पसलमा बसेर सामानहरू सफा गर्छु भनेर आएको। मेरो गाउँको मेरो त तपाईँहरूले देखिसक्नु भएको पहिल्यैबाट होइन, बरु उताको मात्र मैले देखाएको छैन मेरो घर उताको भ्यूहरू। अनि त्यही हो, अब आएँ होइन। कस्तो नराम्रो लाग्छ क्या मलाई मेरो सामानहरू यसरी बिग्रिएको देख्दा होइन, यसरी बिग्रिएको देख्दा होइन, कस्तो नराम्रो लाग्छ नि त। अब के गर्ने कसो गर्ने एकदमै तनावमा छु म त यो पसलले गर्दा होइन। यो सामान काहीँ मतलब बेच्न पाए आनन्द हुन्थ्यो जस्तो लाग्ने क्या, कति धेरै सामानहरू छ नि त। अनि यत्तिकै अनि त्यही अब जे हुन्छ हुन्छ होइन, अब गर्नु पऱ्यो जति सकिन्छ होइन बेच्न। अनि त्यही हो, त्यही भएर म आज आएको। अनि अब के के गर्छु म सबै हजुरहरूलाई देखाउँछु, पुरा भिडियो वाच गर्नु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज। मेरो भिडियोहरू कस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू गरिदिन नबिर्सनु होला। अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। अहिलेको लागि चाहिँ किप वाचिङ।
यता देख्न सक्नुहुन्छ मेरो सामानहरू मैले सब सफा गरेर यहाँ फालेको छ होइन। यहाँ पुरै पसल खाली भइसकेको छ। यता यता सबै सामानहरू सफा गरेको छ। अनि आधी सामान चाहिँ भित्र छ। अब चाहिँ यसलाई म कट्ठामा प्याक गर्न जाँदैछु। उता कट्ठा लिन जानुभएको छ आन्टी चाहिँ। यता हेर्न सक्नुहुन्छ तपाईँले मेरो यता के के छ, तेलहरू छ, अनि यता लिपस्टिकहरू, अनि के के छ के के छ। तपाईँहरूलाई चाहिएपछि मलाई सम्पर्क गर्नु होला अरे क्या अझ होइन। ऊ यहाँ चुरा त सफा गरेकै छैन, फेरि यो दुइटा चाहिँ चप्पलको बट्टा हो नि त। अनि यता छ।
अब सफा गरेर अलिअलि भ्याइयो, अझै आधी त छ बाँकी। अब प्याक गर्दै सफा गर्दै गर्नुपर्छ। अनि अब उता लगेर बेच्नुपर्छ होइन। के के गर्छु म फेरि उ यहाँ हेर्नु, यता यो रुमाल यस्तै फोहोर छ, फेरि सफा गरेको छैन।
फाइनली चाहिँ मेरो दोकान सफा गरेर सकियो। अब एउटा पनि सामान छैन, देख्न सक्नुहुनेछ तपाईँहरूले। मैले चाहिँ सबै सामानहरू भित्र सारिसकेँ होइन। यसरी सारेर पनि सफा गरेर सबै सामानहरू घरतिर सारेर चाबी लिएर बन्द गर्न जाँदैछु होइन। कस्तो खाली खाली देखियो नि त होइन अहिले त मेरो पसल। अब चाहिँ मैले सब कामहरू सकेर यहाँ किचनतिर आएको छु दिदीको हेल्प गर्नलाई। यहाँ यता चाहिँ कुकरमा मैले बाबुहरूलाई खिचडी भात बसालेँ होइन। यहाँ बाबु भात खानको लागि कति बेला भात पाक्छ भनेर बसिराखेको छ, बिचरा दिनभरि खाना खाएको छैन आज। अनि आजको मेरो भिडियो चाहिँ सेकेन्ड डे 2 दिनको हुन्छ होइन। आज भोलि मिलाएर एउटैमा गर्छु। यता चाहिँ लाइट आएको छैन, यता चाहिँ लाइट आइरहेको छ। अनि अब चाहिँ हामी हाम्रो खाना पकाउने तयारीमा छौँ। अनि आज चाहिँ हाम्रो लागि चाहिँ यता यो साग होइन, यो साग पाक्दैछ। अनि रोटी र साग पकाउँदैछु। यो चाहिँ धोएर पानी नित्रिन्छ भनेर राखेको छ। अनि एकैछिनमा चाहिँ म काट्छु। अनि यहाँ हेर्नु न सानो ऊ लोटा पाएर मक्कै छ बाबु। अय्या खस्यो। अब म साग काट्नतिर जाँदैछु गाइज साथीहरू। आज चाहिँ मेरो भ्लगको सेकेन्ड डे होइन, मेरो गाउँ बसाइको सेकेन्ड डे। अनि म यता चाहिँ हाम्रो बारीहरू हेर्न आएको छु। ए कहाँ जाने कहाँ जाने भनेर पछाडि पछाडि ए ब्याक क्यामेरा गरेर देखाउँछु म तपाईँहरूलाई यो हाम्रो बारी बगैँचा कस्तो कस्तो छ भनेर। ए यो चाहिँ लसुन बारी हो। त्यही त हो, आफू टाढा बस्यो भने नि यस्तै हुँदो रहेछ होइन। यता फेरि आलु, ऊ यहाँदेखि यहाँसम्म आलु, ऊ यो लसुन। बाबु उताबाट हिँड्क्या न, आएँ यहाँबाट। सबै टाढा हुँदा त केही नभए लडी गयो फेरि। यो चाहिँ राजमाहरू हाम्रो राजमाको बारी हो। उयो हाम्रो मेरो बुढाले र मैले मिलेर लगाएको, मेरो बुढाले ल्याउनु भएको। अनि बाबु हामी सबैजना मिलेर चाहिँ यसको स्याहार सुसार गरेको थियौँ ड्रागन फ्रुट। तर दुई चारचोटि फल फुल्न चाहिँ फुल्यो, तर फल नै लागेन क्या। ए यो हेर त, यसलाई फेरि परेको छ पछाडि पछाडि, हेर न लुगा कस्तो बनाएको। यो चाहिँ फेरि हाम्रो गाजर कति बाक्लो लगाएको थिएँ, यति बचेको रहेछ। अनि यो चाहिँ फेरि धनियाँ, यो धनियाँ बारी, यता यो हाम्रो फेरि गाजर बारी। हजुर अहिले गाजर छैन क्या लागेको बाबु, खाने भएको छैन, अलिक पछि हुन्छ खाने, अनि त्यति बेला लाउनुपर्छ। आइज जाउँ। यो सपको साग लगाएको, सपको सागको पनि बिजोग छ। यहाँ कति धेरै गोबी लगाएको थियौँ होइन, गोबी त झन् 10-12 बोट मात्र रहेको छ होइन यता। अरू यो चाहिँ दिदीहरूको, यहाँ दिदीहरूको टन्नै छ सागहरू यताउति। आया छिटो। अनि अब हामी जान लागेका छौँ फुपूको घरमा फुपूलाई भेट्न होइन। फुपूलाई भेट्न जाँदैछु। यहाँ आन्टीको काम फेरि भाँडाहरू सबै धोएर राखेर जान्छु भनेर यहाँ धोएर राखिराख्नु भएको छ। अनि अब हामी जान लागेको छु हाम्रो फुपूको घरमा फुपूलाई भेट्नको लागि। यहाँ पछाडि पछाडि आएर हैरान छ है बाबु, आइजाउँ। अब हामी जान लागेको छौँ। हामीहरू चाहिँ यहाँ फुपूको घरमा बसिसकेका छौँ आएर होइन। यहाँ अनि यहाँ फुपूलाई चक्लेट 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 भनेर यहाँ चक्लेट मागेर, यो चक्लेट खाने मान्छे जति चक्लेट खाए पनि नअगाउने यो मेरो छोरा मात्रै हो कि सधैँ गाउने जस्तो भन्नु अरे। खै नगर्न, नफोडाकै चक्लेट खान लाग्छ छि, नफोडेकै चक्लेट खाने। हँ, यो चाहिँ हाम्रो फुपूको घर। फुपू चाहिँ अहिले यहाँनिर बसिराख्नु भएको थियो, भित्र जानुभएको छ खाना ल्याउनको लागि। तर हामीले त खाएर आएको खाना होइन। बाई बाई गर्छ बाबु, खै बाई भन्छ एकछिन।
म यहाँका 20 तारिकको सरी क्या त नागरिकता बन्द दुम्मै दिन लाग्दो क्या नागरिकता बन्द गर्ने हो त।
यसो गरिदिनु न खै, यसो कपाल।
अब सोध्नु आँट्यो होइन क्या, को हो के हो, त्यो देशी हो क्या नेपाली हो क्या, त्यो नेपालको काम अद्दो त्यो देशी त्यो क्या काम अद्दो छ।
अनि दिल कसरी बनाउँछ बाबु, खै दिल बनाउनु त। हो अब उहाँको नाटकहरू फेरि कहिले सकिन्न होइन। अब हामी चक्लेट फोडेर चक्लेट खान लाग्यौँ। अनि यहाँ कुराहरू गरिराख्नु भएको छ, अनि त्यही भएर चुप आएको छु।
विवाह दर्ता भएर त नागरिकता बन्नु।
म चाहिँ अहिले यहाँ फुपूको बारीतिर आएको छु होइन। फुपूको बारीतिर म किन आएँ त भन्दाखेरि थोरै गुन्द्रुक बनाउनलाई साग लिन आएको छु फुपूकोमा। अलि राम्रोवाला ठुलोवाला ठुलो ठुलो पात भएकोवाला हुन्छ नि त, त्यस्तोवाला चाहिँ यति मिठो लाग्छ क्या मलाई। यहाँ हेर्नु फुपूको हाम्रो साग बारी। मैले आजको भिडियोमा सागै बारी मात्र देखाएको छु कि क्या जस्तो लागिरहेको मलाई यो वाला भ्लगमा। अनि त्यही हो, यहाँ के छ यस्तो यहाँ। अनि थोरै यहाँबाट थोरै उता उताबाट मागी मागी लिएर एक डब्बा गुन्द्रुक बनाउनु पर्छ। त्यही हो। अब मैले होइन साग लिएर यहाँबाट अनि थोरै काम छ उता फेरि गरेर अनि म यहाँ फेरि किन आएको फुपूको घरमा भन्दा भेट्न पनि आएको, अनि फेरि उ गर्न पनि आएको क्या, घिउ लिन आएको। अब पुस 15 आउँदैछ नि त, अनि हाम्रो फेरि त्यो पुस 15मा के भन्छ चामलको पिठोको रोटी हाल्ने चलन रहेको छ, त्यही भएर चाहिँ म थोरै घिउ पनि लिन आएको फुपूको घरमा। अनि त्यही भएर यो साग पनि लिएर जान्छु। अनि अब म यहाँ साग टिप्छु। साथीहरू सबैजनाले भिडियो हेर्दै गर्नु होला। अब म यहाँबाट घरमा गएर घरमा अलिअलि काम छ फेरि बाँकी, त्यो कामहरूलाई सकाएर त्यसपछि म फेरि आफ्नो नयाँ घरमा जानेछु। देख्न सक्नुहुन्छ साथीहरू, मैले गुन्द्रुकको लागि लिएको साग रहेको छ। यो चाहिँ मैले धेरै लिन, यति मात्र लिएको छु होइन। अनि थोरै उता उताबाट लिएर चाहिँ एक डब्बा पुर्याउनु पर्यो नि त, त्यही भएर म चाहिँ साग लिएर जाँदैछु। अब यता चाहिँ फुपूको घर रहेको छ होइन। अब म जान लागेँ होइन, फेरि बाबु रोइराखेको थियो अगाडितिर। ए मुला पनि रहेछ फुपूको त टन्न, हाम्रो त एउटा मुला पनि उम्रेन योचोटि। लगाउन त लगाएको थियौँ धेरै, तर मुला नै उम्रेन क्या एउटा पनि। अनि फेरि मुलाको अचार बनाउनको लागि पनि यहीँबाट लगेर जानुपर्छ होला। मेरो चाहिँ यहाँनिर चाहिँ उ भएको छ के अरे, मुख पाकेर, मुख पाकिराखेको छ मेरो यहाँनिर। यहाँनिर के गरेर सन्चाउने होला, यो जाडो महिना लाग्यो कि मुख मेरो नपाकी नहुने एकचोटि चाहिँ हुन्छ। अब म जान लागेँ, म जाँदैन अब, बाई भन। म त घर जाउँ। यसले टोपी हो, टोपी ल्याइदियो त अनि। यो घिउ, यो साग लिएर बाई बाई फुपूको घर। बाई भन्दो रियान, बाई बाई।
Bye bye.
खै बाई बाई भन्नु त खै।
Bye bye.
By by बडरिया।
अब चाहिँ फाइनली मेरो सामानहरू सब यहाँबाट जाने भयो होइन। यो सामानहरू त मैले सबै रेडी गरेर राखेको थिएँ नि त भित्र। अनि अब अझै अटो आउँदैछ, अनि सबै सामानहरू चाहिँ मैले बाहिर झारिसकेँ। अब चाहिँ हामी यहाँबाट यो सामान अटोमा प्याक के अरे राखेर अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। यो चाहिँ म चाहिँ टोपी सोपी लगाएर रेडी भएँ।
अब चाहिँ हामी रियान्स कहाँ पुग्न लाग्यो बाबु? भगतपुर पुग्न लाग्यौँ होइन, आफ्नो घर पुग्न लाग्यौँ अब हामी सामान लिएर, हो कि नै?
Okay.
अनि दुर्गोली बजारमा फेरि रियान्सले यति धेरै खानेकुरा पनि किन्यो हो कि?
Okay.
अझ खाने हो नि। अब ऊ त्यहाँबाट हेर त कस्तो सूर्यको किरण परिराखेको छ। अनि अब चाहिँ यो पिच रोड हाम्रो भगतपुरतिरको, अनि अघि त उता लास्टै खतम बाटो छ होइन। अब हामी जान लाग्यौँ भन्दा पनि पुग्न लाग्यौँ अब हामी हाम्रो घरमा, हो कि नै? ओके एभ्रिवान, म चाहिँ अब फाइनली घर पुगिसकेको छु होइन। घर पुगेर पनि मैले सामानहरू सबै राखेर अब चाहिँ म खाना पकाउने तयारीमा छु होइन। अनि अब जाडो जाडो हुन लाग्यो नि त, मैले त टोपी खोलेको पनि छैन होइन। फेरि मलाई लास्टै चिसो लाग्ने क्या, टाउकोमा चिसो पसेपछि त यहाँ बाहिर हात लाउँदा पनि घाउ दुखे जस्तो हुने रहेछ क्या। अनि त्यसपछि त्यही भएर चाहिँ मैले टोपी लगाएर राखेको छु। अनि त्यही हो, म चाहिँ गएँ होइन, खास त्यही सामानहरू ल्याउनको लागि गएको थिएँ म पसलको। अनि त्यो पसलको सामानहरू ल्याएर म आएँ। अनि अब त्यो सामानहरू राखेँ, अब कहाँ लगेर कसरी त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा अहिले मलाई केही पनि थाहा छैन होइन। अनि अहिले चाहिँ बाटोमा त धुलोले यति हालत डाउन गरेको थियो, रोड बन्दैछ नि त त्यहाँको, अनि त्यही भएर सेती लोक राजमार्ग हो कि के के बन्दैछ अरे, अनि त्यही भएर यति धेरै गाडीहरू धुलोहरू छ क्या त्यहाँ बाटोमा। अनि त्यही भएर चाहिँ यति धेरै भिडहरू थियो, भिडहरू भन्दा पनि सरी यति धेरै धुलोहरू थियो क्या, अनि लास्टै गाह्रो हुने क्या त्यो धुलोले चाहिँ। अनि त्यही हो, अब म आएँ, घरमा पुगेँ, अब खानासाना पकाउने तयारीमा लागेँ म। अनि मेरो भिडियोहरू कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिन नबिर्सनु होला भन्दै, अनि लाइक कमेन्ट सेयर गर्नु होला भन्दै आजको मेरो भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु। Bye bye everyone, keep loving, keep supporting, keep watching, do subscribe my YouTube channel. Bye bye.